अब यसतिर यतातिर
तर यो ड्रेन पनि अलि गहिरा बनाउनु पर्छ यतापट्टि पहिले।
अब यो सकिगयो नि, अब यसलाई चाहिँ अब जसरी पनि अब पास गराउनु पर्यो नि।
अब पहिले गर्यो काम छोडिदेऊ न माइला, अब के गर्दा हुन्छ तेरो लागत बाबु?
यस्तो काम पहिलेको काम यस्तो रोडा ढुङ्गा लाएर अब यो किनभने काम बजेट मात्रै खर्च यसो विधि गर्ने अनि काम त्यस्तो गर्ने कुराकानी गरेका छन्।
यही नालीमा आउने पानीलाई चाहिँ हामीले दुईतिर बनाउने हो भने चाहिँ फेरि
अस्ति मैले तपाईँहरूलाई भनेकै त्यही थियो कि यहाँनिर चाहिँ अब यतापट्टि चाहिँ अलिक ठुलो बनाउँ न त, हामी पनि सैखत गर्छौँ भन्दा यता चाहिँ बनाउने भन्नुभयो। अब त्यो ड्रेनको प्रयोगै छैन, चाहिएको त यहाँ छ।
यहाँ चाहिँ
अब यो प्रयोग भइसकेपछि त धेरै रोकथाम भइहाल्छ नि।
हुने अब ऊबाट ल्याउँदाखेरि आधा बिचमा फेरि फुट्ने ठाउँ त यही हो, त्यो भएकाले अब
यो दुइटै ड्रेनमा पानी बाँडेर बगाउनु पाए हुन्थ्यो यतातिरले पनि, नत्र भने चाहिँ अब यतै मात्रै बग्दा चाहिँ यो ठुलो बनाउनु
मेरो सब त्यहाँ हाम्रो यहाँसम्म चाहिँ जान्छ, अहिले ड्रेन नापिएको चाहिँ यहाँसम्म, उ त्यहाँ चाहिँ देखाउँछ। मेरो सब त्यहाँ चाहिँ हाम्रो यो ड्रेन त्यहाँसम्म जान्छ।
अहिले मैले उ पनि बोलाएको
त्यसो हो, क्लियर हो नि।
तपाईँको अब यसलाई क्लियर गरेर मान्ने हो भने नि यो 8 फुट जान्छ अब 8 फुट जाँदा मेरो जग्गा सुन्नु न, यसलाई क्लियर गर्दा
के क्लियर
देखाइदिएर राख्नु एकछिन भनेको
तपाईँ यही कुराले त तपाईँ अहिले चाहिँ वास्तविक कुरो छ नि, यहाँदेखि क्लियर जाँदा यहाँसम्म जान्छ, मेरो चाहिँ जग्गा यहाँसम्म हो र यसलाई के गर्दा जानुहुन्छ? म विकास विरोधी होइन, तर मलाई प्रक्रियामा लानु पर्यो भने चाहिँ भनिदिनु न।
मेरो जग्गा बचेको छ यो ड्रेनदेखि उता 12 फुट।
नापिँदाखेरि उ त्यो पल्लो चाहिँ यसबाट नापिन्छ क्या, त्यहाँ माथि फुटपाथ।
अब यहाँ सुन्नुहोस्, तपाईँको त्यहाँदेखि चाहिँ जब नापिँदाखेरि मेरो जग्गा बचेको छ 12 फुट।
सुन्नु न, उ त्यो दुईवटा छ नि यस्तो भित्ता, त्यो पल्लो चाहिँ भित्ताबाट नापिन्छ क्या।
हजुर र त पल्लो भित्ताबाट
माथि चाहिँ स्ल्याब हुन्छ, त्यहाँ हाम्रो फुटपाथ हुन्छ।
पल्लो भित्ताबाट नापिँदाखेरि 8 फुट यता पस्छ 50 फुट पार्दा।
हो,
अनि मेरो जग्गा बचेको छ 12 फुट, 8 फुट पसेपछि रहन्छ 4 फुट। सुन्नुहोस् है, 4 फुट रहँदाखेरि त्यो मलाई नरहेकै बेस्ट बरु। अब यसलाई प्रक्रियागत तरिकाले नाप्दाखेरि यो 13 फुट अगाडि बढ्छ। यो ड्रेन 13 फुट यता आउँछ प्रक्रियागत नाप्दा चाहिँ। यो चाहिँ चिटिङ नपाइ हो। यसलाई चाहिँ क्लियर गरेर नाप्दाखेरि चाहिँ 8 फुट यता पस्छ अहिले।
चिटिङ नपाइ भनेको चाहिँ गलत नपाइ,
गलत नपाइ हो।
पहिलेको नपाइले अलिकति मिस्टेक गरेको छ, कमजोर गरेको छ, त्यसलाई जसरी मिलाएर
मलाई पनि थाहा थिएन पहिले होला नै भनेर
जो पनि नाच पनि नाच्छ, कोदो पनि बाँच्छ अरे क्या।
सबै चेक गर्दै
यो बाटो पनि होस्, यो नाली पनि होस्, यसलाई चाहिँ एकदम सतर्क ढङ्गले राम्रो तरिकाले चाहिँ मिलाएर लिएर जानुपर्छ।
पत्तो लाग्यो।
भयो भने सबैलाई फाइदा होइन।
सबैलाई हेर्दा त अनि 50 फुटभन्दा साँच्ची उहाँले भनेको पनि
काम चल्ने
जम्मै खोला यो बाटो हो, तर पनि निकै खोला यो पानीले चाहिँ गहिरो पारेर यतापट्टि चाहिँ निकै
सर्छ। अहिले मेरो जम्मै 12 फुट जग्गा रहँदाखेरि जुन यसलाई सदर मानेर गर्दाखेरि तपाईँको यो चाहिँ चिटिङ नपाए सिधै भन्नुपर्दा यसलाई सदर गरेर नाप्दाखेरि यता 8 फुट पसेपछि मेरो जग्गा रहन्छ 4 फुट।
त्यही त उहाँले भनेको ठिक हो, यतापट्टि आउँछ होइन,
4 फुट जग्गा मेरो कफन बनाउन पनि पुग्दैन, त्यसमा मेरो चित्त बुझाइ छैन। यसलाई सही ढङ्गले प्रक्रियागत नापेर ल्याउँदाखेरि यो 13 फुट उता जान्छ। तर म त्यसो पनि भन्दिनँ, 13 फुट उता लानु पनि मैले भनेको थिइनँ। के भनेको थिएँ अस्ति यो ड्रेन बनाउने बेलामा भने, यो माथितिरको ड्रेन जुन बनियो बनियो ठिक छ, यतिकोमा लगभग म अट्छु, यो ड्रेनलाई कायम गरेर उँधो 50 फुट पारेर बनाउनुहोस् है भनेर भनेको थिएँ। अनि पछाडि म पनि नभएकोला त्यतिखेर नाप्न पनि आएँ, नाप्न आएको बेला गरेर त्यतिकै गएँ। म सर्लक्क बाहिर गएको बेलामा चाहिँ ठ्याक्कै यो बनाएछन्। बनाउँदा बनाउँदै मैले वडा अध्यक्षलाई पनि फोन गरेँ, त्यो 50 फुट राखेर बनाउनु पर्ने दाइ किन यसरी बनाउनु भएन भने। के अरे हाम्रो त्यतिखेरको यो उपभोक्ता समितिको अध्यक्ष युवराज कार्की थिए, उसलाई पनि फोन गरेँ। फोन गर्दाखेरि च्वाट्ट फोनै काटिदिएँ उसले पनि, यसो यसो गरेर बनाउनु पर्थ्यो, तपाईँहरूले किन यसरी बनाउनु भयो, यो त भोलि भत्किन्छ भनेर मैले कुरो गर्दाखेरि फोनै राखिदिनु भयो च्वाट्टै काटेर। मेन समस्या त्यो छ। अब यसलाई ठ्याक्कैसँगले प्रक्रियागत रूपमा खको जग्गाको लास्ट पोइन्टबाट नापेर आउँदाखेरि तपाईँको 10 मिटर भनेको 33 फुट यो ड्रेन उता सर्छ नापेर आउँदा।
यसरी चाहिँ अहिले पनि पानी कुदिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। र हाम्रो यो बाटो चाहिँ एकदमै जीर्ण अवस्था छ र निकै यसलाई बाटो बनाउनु पर्ने अवस्था आइरहेछ। र यो ड्रेन चाहिँ यो भर्खरै यो नयाँ बनाएको ड्रेन रहेछ, यो ठुलै बनाउनु भएको छ, तर पनि यहाँ पानी नहटेर यसरी यहाँ खोलै कुद्दो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पल्लोपट्टिको चाहिँ झन् अब घरभित्रै पानी पसिसकेपछि चाहिँ हाम्रो दाइहरूसँग यहाँ सल्लाह हुँदैछ र मेयर साहब र वडा अध्यक्षज्यू र स्थानीयहरू सबैजना आइरहनु भएको छ र के गर्दा राम्रो हुन्छ भनेर सल्लाह गर्दै हुनुहुन्छ।
यसको समस्या उहाँ सरहरूले पनि आउँछन् थाहा।
नाली आएको उताबाट, यताबाट आएको नाली चाहिँ उता ड्रेन हो क्या।
तर यो नपाई के भयो भने तल आदर्श मार्गबाट नाप्दै आउँदाखेरि यो यता अगाडि आउँछ नि, नापेर आउनको लागि यहाँको नगर अमिनले फिटिकै मान्दै मान्दैन। अब अदालतको डोर अमिन
त्यसो त फेरि आदर्श चोकले उता इटरीबाट नाप्दै आइज
डोर अमिन आएर नाप्दाखेरि चाहिँ ऊ त्यहाँ आउँदा सकियो हुन्छ। यो खको जग्गा छ, खको जग्गा।
ठिकै छ, तपाईँलाई के हुँदैन के अरे।
अर्को कुरो मैले के चाहिँ सहमत गरिदिएको भने अस्ति पनि यो ड्रेनलाई कायम राखेर 50 फुट बाटो छोडेर ड्रेन बनाउनु चाहिँ मैले भनिदिएको थिएँ। अदालतको
खालि यो अदालत र के जतितिर जानु हुँदैन क्या पब्लिक पनि, जस्तो भए पनि सामान्य सहमति गरेर बनाउने हो नि त। खालि अदालत गएर बिग्रेको छ हाम्रो कामहरू यहाँ।
आज गएर नम्बर
हो त नि।
भरे ल्याएर म रोशनलाई के भन्छ
कमिटीको अध्यक्ष।
66 सालमा बनाएको थियो।
ड्रेन त ठुलै हो तर पनि होइन धेरै पानी बग्दो रहेछ। तलसम्म छ र यो पानीले चाहिँ निकै खोल्दो रहेछ। जति यो बाटो बनाए पनि उस्तै नै हुने रहेछ। वर्षै पछि यो वर्षामा चाहिँ निकै यो बाटो जोगाउनको लागि चाहिँ र यहाँ घरहरूलाई पनि क्षति पुऱ्याउँदो रहेछ।
ढुङ्गा टिपेर ल्याइहाल्छ नि होइन।
म सिफारिस गरिदिन्छु, उहाँले चाहिँ त्यो जति छ त्यही मुताबिक ढुङ्गा ल्याउने काम गर्नुहुन्छ। अनि श्रमदान भनेको चाहिँ अब हामीले सिमेन्ट उपलब्ध गराइदिनु भयो भने गराइयो भने के अरे सम्भावना छ अहिले।
श्रमबाट गरिहाल्छ, मिस्त्री आफै छँदैछन् साथीहरू।
को छ
होइन, मिस्त्री आफै छँदैछ।
ढुङ्गा खोलाबाट ल्याएपछि ट्राक्टरको भाडा उगारेपछि भइहाल्छ।
हामीले अब तालिममा पनि यो मिस्त्री काम चाहिँ सबैले सिक्नु पर्यो, म पनि सिक्नु पर्यो होइन। हेड मिस्त्री चाहिँ मै बन्नु पर्यो। लेबर गर्ने त हाम्रो टोलमा अहिलेसम्म चाहिँ हेड लेबर मात्रै हो म। अब म सिमेन्टको मिस्त्री पनि ठेका पनि सिक्छु अनि हेड मिस्त्री नै हो।
अनुगमन यो अब माइनर गर्नुपर्छ भने पनि म रेडी गर्छु।
म ऊ पनि सिक्नु पऱ्यो, काठको पनि।
अहिले हेरेर जाँदा भइहाल्छ, अनुगमन आउँदा भइहाल्छ।
होइन, त्यस्तो चाहिँ जानेको छैन कि, तर एकैछिनमा 5 मिनटमा, 5 मिनटमा।
ल्याउनु। अनि यो यसको पनि एउटा वार्डबाट सानो चिठी
यो चिज नि, यसको लागि तपाईँहरूले त्यो के के लेखेर वडा मार्फत आउनु
भइहाल्छ। अनि मेयर साहब आउनु,
अनि तपाईँको चाहिँ त्यो ढुङ्गा हामी दिन्छौँ।
तपाईँलाई भेटेर आउनु भन्छु म।
अब अहिले नै हाम्रो त्यो पनि अनुगमन सकिहाल्नु पऱ्यो त्यो अस्तिको
अनुगमनको सदस्य नै यहाँ हुनुहुन्छ तपाईँको वडा अध्यक्षज्यू, भइहाल्छ नि, एकपल्ट देखाउनु न, हामी आएर पनि हेरौँला होइन।
अहिले लाग्यो है, भरे आउनु है।
यो एउटा
माइला
यसको चाहिँ एउटा निवेदन, अर्को त्यो चाहिँ डाइरेक्ट मेरो पठाउँ लिएर आउनु, अर्को यसको चाहिँ मेयर साहबलाई तोक्लाएर लिएर आउनु। त्यसपछि अनि
ल।
अब त्यो माथि एउटाको जग्गा उतो 16 नम्बर टोलले यता चाहिँ हामीले
टोल चाहिँ त्यो
जग्गा खोल्यो बाटो। अस्ति त्यो घर छ नि मेरो साथ, त्यो 16 नम्बर पोल भएको ठाउँमा चाहिँ यतापट्टि हामीले बनाइयो सिमेन्टहरू ढुङ्गा ल्याएर, भित्तापट्टि चाहिँ त्यो बाटै उँभो जाने टेम्पू सेम्पू जाने बाटै गइरहेछ जग्गापट्टि चाहिँ। त्यहाँ यसो हेरेर यो 16 नम्बर पोल, यो 4 मिटरभन्दा पल्लो पोल थियो।
यो 16 गते नापजाप गर्ने भनेको होइन?
16 गते आइतबार।
मेयर साहबलाई पनि
सकेसम्म भ्याएदेखि मेयर साहबले 11 बजे पछाडि भनेको छ।
भ्याएँ भने आइहाल्छु। भइहाल्छ।
11 बजे।
अहिले लागेँ म ल।
हुन्छ, भरे अब उहाँले ल्याउने।
छाँगै छाँगा जाउँ। कहाँनिर के नाप्नु पर्ने रे? अहिले त त्यो उलाई हेर्नु न, वडा अध्यक्ष।
यसो हेर्नु भने त्यो 16 नम्बर पोल चाहिँ त्यो घर नेरीको भित्तामा ती बाइकबाटै देखिन्छ।
मेयरको बाइक त हिँड्छ यहाँ, अरू त हिँड्दैन।
अब तपाईँहरूसँग हाम्रो अब कन्ट्याक्ट
अब कन्ट्याक्ट गर्नु पर्यो, अब गरौँ न कन्ट्याक्ट।
खोइ सत्य दाइ।
के भिडियो बनाइरहेको?